पुग्न सकिँदैन, एक घन्टामा पुग्नुहुन्छ, सूत्र हामीसँग छ।
पुग्न छ हामीलाई।
अनि मालाको श्रीमानसँग एक दिनमा पुग्न सक्नुहुन्छ, पूर्व श्रीमान कहाँ छन्? यहीँ छन्, पुग्नु पर्यो।
हो, पुग्छौँ हामी।
यहीँ वरिपरि छन् नि।
छाया मगरको डिभोर्स किन भयो? भिडियो छ, भिडियो छ, गुड टिभीमा।
छाया मगर। मगर।
त्यो उसले इन्टरभ्यू दिइन भने पनि उसलाई त आतङ्कित गराइएको छ साइबर क्राइमको, दिइन भने क्लिप्स दिनुहोस्, उसले बोलेका कुरा आफ्नो भोइस हाल्नुहोस्।
ए।
राजेन्द्र दाहाल ती छन्, 11 महिनाको भाडा नतिरेर रोएर हिँडेका छन्, पूर्व घरबेटी। गुड टिभीमा भिडियो छ, सक्नुहुन्छ भेट्नुहोस्, नभए यथार्थ ल्याउनुहोस् के उसँग। उसले आधा घन्टा 45 मिनटको भिडियोमा सबै कुरा बोलेको छ, त्यसको क्लिप्स हाल्नुहोस्। यो हो असली रूप, असली जर्नलिजम। यदि तपाईँहरू त्यता जानुहुन्छ भने मेरो पहिलो प्रस्ताव त सबभन्दा राम्रो कुरो यो विषय बिर्सिनुहोस् चटक्कै, क ख ग पनि नउठाउनुहोस्, हेमाको ह पनि नउठाउनुहोस्, मालाको म पनि, किनभने यी युट्युबमा आउन लायक होइनन् भनेर सोच्नुहोस्, सबभन्दा बेटर त्यो हुन्छ। अनि अर्को कुरो, जर्नेल भेट्न नसकिनेहरू, मालाको पूर्व श्रीमान भेट्न नसकिनेहरू, उनको विषयमा निजगढमा गएर बुझ्नुहोस् अथवा यहीँ बुझ्नुहोस्, यहीँ गौशालामा के के भन्छ, उनको छवि के हो, माला के थिइन् हिजो, आज के हुन्।
अनि तपाईँले अस्ति किन भन्नु भएन त?
हजुर, मैले जुन दिन बुझेँ त्यो दिनदेखि भनेँ क्या,
अनि अस्ति किन खोल्नु भएन त्यो कुरा?
जुन दिन बुझ्यो नि त।
जुन दिन यथार्थ बुझिन्छ, उहाँले बुझ्नु भएको थिएन पहिला, होइन?
जस्तै एउटा कुरा नि म यो भन्छु होइन, सङ्गत नगर्नेसम्म थाहा
भन्नु न।
माला पीडित पनि हुन् र केही कुरा छ,
हुँदैन रहेछ होइन।
एकछिन उहाँलाई कुरा भन्नु।
जब सङ्गत गरेपछि अब को मान्छे कस्तो को मान्छे कस्तो
उहाँको कुरा सुनौँ।
हो, त्यो त त्यही हो।
भन्ने कुरो थाहा हुँदो रहेछ।
हामीले नि हेमाको तिनवटा इन्टरभ्यू लिएपछि त थाहा भयो, नभए थाहै थिएन।
सङ्गतै नगरिकन, हजुर, सङ्गतै नगरिकन जस्तै म हजुरहरूसँग अब म हिजो के थिएँ, आज मैले तपाईँहरूसँग म हजुरहरू यति दाजुभाइ दिदीबहिनीहरूको म बिचमा बसेको छु, मेरो के छ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छैन।
रोइरहेको थियो जहाँ पनि।
अनि जब सङ्गत गर्छौँ अनि मात्रै बुझ्नुहुन्छ रिस के हो भन्ने कुरा होइन। त्यसरी
जस्तो दिदीले सुनेको कुरा सुनाइदिनुहोस् मालाजीको विषयमा, एकदम यो सबै मेरा दाजुभाइ।
मैले अब केही पनि सुनेको छैन, अहिलेसम्म मैले सुनेको छैन, म बिस्तारै सुन्ने प्रयासमा छु।
त्यही त, एक्कासी थाहा हुन्न नि। अब मेरै कुरा तपाईँलाई थाहा भएन, तपाईँको कुरा मलाई थाहा छैन होला। यता हामी दाजुभाइ एक ठाउँमा बसेछौँ, भेटघाट भयो, खुसीको कुरा यता भयो नि त।
हजुर, जे होस् मलाई अलिकतै
त्यो त जे कुरा उठाएर अब बुझेको कुरा त
दिदीलाई कसैले के सुनाइदिएछ भने यो कुरा पनि त सुनाउनु पर्यो। दिदी तपाईँ मौन बस्नुहोस्, तपाईँले भन्न सक्नु भएन।
हजुर,
दिदीलाई कसैले के सुनाएछ भने, ए रूपा दिदी मलाई पनि यस्तै कुरा सुनाइयो क्या, तपाईँ जतिको सज्जन मान्छे कहाँ हिँडे, त्यो त फुटपाथमा काम गर्ने हो, हिजो मोहनी मन्त्र लगाएर लटपटिएर त्यतिखेर मेजर थियो, हेमलाई फसाएको, पछि यिनीहरूले आफ्नो बुढालाई चुटेर लखटे,
हो हो, त्यो भन्ने मान्छे पनि छन् एउटा कुरा।
पख्नुहोस्, चुटेर लखटे बलराम शाह जो अहिले तरकारी पसल गर्छन् फुटपाथमा, फलफुल पसल सिद्धियो उनको, फुटपाथमा आएका छन् मान्छे, र यो जर्नेललाई पनि चुटेरै लखट्या हो पछि।
हजुर, धेरै रुवाएको उनका के अरे बलराम।
र अहिले यिनीहरूको उद्देश्य भनेको हाहाकार गरेर फिरौती लिने। हामीले के भन्यौँ, मैले तपाईँको नागरिकता छैन भने नागरिकता बनाउनुहोस्, बिहा दर्ता गर्नुहोस्, त्यही कुरामा मेरो डिफर हो के। बोर्डर सरलाई मैले जोडाइदिएँ, तपाईँ कानुनी बाटोबाट जानुहोस्, त्यहाँबाट न्याय पाउनुहुन्छ भन्दा त्यहाँबाट नजाने, किनभने त्यहाँबाट त जाने थर्काउने। त्यो जर्नेलले कसो आत्महत्या गरेको छैन कि बिचरा, हेर्नुहोस्, यत्रो हुँदा पनि किडनीको रोगी छ, सबै छ, मानवीय संवेदना होला नि।
हो,
अनि राज्य प्रशासन, अर्को यहाँ एउटा गम्भीर षड्यन्त्र के छ भने पुलिसका कमजोरीहरू छन्, किन छैनन्, त्यहाँभित्र पनि अनेक तत्त्व छन्, तर आज राष्ट्रको एउटा पुलिस यो सरकारलाई बदनाम गर्न, पुलिस प्रशासनलाई बदनाम गर्न एनजिओहरूले खेल खेले क्या, ठुलो खेल छ यहाँ। एउटा त्यो देवप्रसाद पौडेल भन्ने कहिले रिटायर हुन्छ, पुलिसले के गर्ने उसको कुरा हो नि बाबा, उसले गरोस् न। र म चाहिँ के भन्छु भने यो आज सबै अफ the record कुरा हो। तपाईँहरूले एकदम हेमा पीडित हुन्, कुन कुरामा भने उनको श्रीमान सोनामसँग पनि भेट्न सकिन्छ, उनी
त्यो बलरामलाई जसरी भए पनि त्यो बलरामलाई चाहिँ ढुन्नुपर्ने।
सोनाम दाई त उहाँ मेरो पोस्ट सबै लाइक गर्छ, हेलो दाई भन्यो, मरे बोल्दैन, यस्तो रिस उठ्छ।
होइन डराएका छन् मान्छेहरू, आतङ्कित छन्।
दाई बोल्नु न भन्छु, बोल्दै बोल्दैन भने।
अनि सुन्नु है, सोनामसँग पनि कुरा गर्न सकिन्छ, किन सकिँदैन? यथार्थ कुरो बाहिर आउनुपर्छ यदि आउने हो भने। र अर्को कुरा के छ भने उहाँलाई, मलाई, हामी सबैलाई भनिएको कुरा के भने तपाईँहरू जस्तो बाहिर जानु कसले गर्यो नउठाउनु, तपाईँ नै राख्नु, साइलेन्टमा राख्नु।
उसमा साइलेन्टमा गर्नु, एकछिन कुरा गर्दा।
साइलेन्टमा राख्नु। अनि अब कस्तो भने अब केटाकेटी भेटाइदिने, पख्नु है दिदी, तपाईँलाई सुनाएको कुरा मलाई सुनाएको कुरा एउटै भयो के, केटाकेटी भेटाइदिने, सम्बन्ध गराइदिने काम मालाको हो भन्छ।
तर एउटा कुरा नि, हजुर,
हेर्नुहोस् के हो यो यथार्थ बुझौँ, आफू पनि त्यस्तै भन्छन्।
र उनको
1500, 2000, 2500, 3000 मान्छे हेरी हेरिन त्यस्तो लिने भन्ने कुराकानी चाहिँ मैले बिचमा भर्खर भर्खर म सुन्दैछु कि
अहिले पनि
उहाँ झगडा छ उनको।
उसैको मान्छेले चाहिँ उसैको साथीहरूले होइन त्यसरी सुने।
र सङ्कटकालमा सेनाले प्रयोग गरेको भनेर बकैदा हेम खत्रीले भनेको छ। हामीलाई झसङ्ग त त्यहाँ पारे के सुराकीको रूपमा।
मान्छे चाहिँ एकदमै खतरा मान्छे हो भन्ने कुरा चाहिँ सबैतिर थाहा भयो। यसको ऊ के अरे यो मैदेवीमा एकचोटि पुलिसले नाङ्गे झार गरेर पनि कुटेका रहेछन् बेस गरेर।
मालालाई
हजुर, मालालाई मैतीदेवी हो कि यो पुरानो बानेश्वर अनि भीमसेन गोला भनौँ न तल त्यहाँ, अनि त्यस पछाडि यो गौशालाको ओह्रालोनिर ढुङ्गेधारा छ नि राम मन्दिर, त्यहाँ सबैतिर बसेको रहेछ।
साथीहरूले यसो गर्नु न त,
हामीलाई लिस्ट दिनु न कहाँ कहाँ हामी
अब अहिले तपाईँहरूले यो रोएर बसेका छन् हाम्रो हेमाजीको घरबेटी है, अहिलेको घरबेटी जसको नाम चाहिँ किरण डङ्गोल हो, फोन गरेर सोध्नु कति महिनाको भाडा, यथार्थ यहीँ आइहाल्छ।
तर दिउँ लिस्ट त्यहाँ म पनि परिचालन गर्दैछु होइन।
पुरानो घरबेटीको 11 महिनाको भाडाको
होइन होइन, भाडा त तिरिराखेको छ जुन उसको
तिनको त्यो बारेमा इन्टरभ्यू आइसकेको छ सर।
कसको हेमाको भने ल म नम्बर दिन्छु।
मालाको, ए हेमाको त थाहा छैन, मालाको त
त्यसको अन्तर्वार्ता आइसकेको छ नि टिभीमा,
आइसकेको छ त्यो। आइसकेको छ।
कसको?
आइसक्यो।
किरण डङ्गोल कहिले?
अँ,
त्यही गुड टिभीमा आएको होइन त?
कहाँ त्यो त राजेन्द्र दाहाल पहिलाको,
ए पुरानो अहिले
अहिलेको घरबेटी भने
अहिलेको रोएर बसेको छ, ऋणमा
हो, ए अहिले।
आएको आइसक्यो त।
चुर्लुम्म डुबेर घर बनाएको छ। अब के भन्ने रे, मलाई फोन गरेर हैरान पार्छ। के भन्ने, मेरो श्रीमानसँग लिनु, म अदालत जान्छु भन्ने, भुटुटु दौडिने, भाडा म कहाँ तिर्छु भनेको छ। माघसम्मको सम्झौता थियो, धन्न हामीले त्यतिखेर यो चेलीबेटी हो थामिदिनुहोस् भने हुनाले मलाई पुण्य सर भाडा दिँदैनन्, के गर्नु, मलाई त रुनु न हाँस्नु पारिसके, यत्रो मिडिया मलाई कसैले सपोर्ट गर्दैन, उसैसँग छ।
उनले भाडा दिँदैन भनेपछि सम्झौता सकियो त, उनले त त्यो हेरेर चुप लागेर बस्ने, कानुनीमा गएर निकाल्न पनि पायो त, एग्रिमेन्ट सकिसक्यो, पाएको छैन।
सबै तपाईँ जति साहसी हुन्छन् मान्छे कम थर्किन्छन्। एकचोटि फोन गर्नुहोस् यहीँबाट, यसलाई रेकर्डै हान्न सकिन्छ, रेकर्डै राख्न सकिन्छ।
डराएर बसेर हुन्छ। 12,000 खायो भन्दा त केस हाल्न गयो त्यत्रो झन्
फोन गर्नु त
रेकर्डै हुन्न मेरो,
जसबाट भने पनि 9841।
अरूकोबाट हुन्छ बरु।
हाल हेरेर कस्तो रहेछ।
ल फोन हानौँ,
बनाउनु त तपाईँबाट
तर यी सब घटनामा पुन्य गौतम भन्ने नाम चाहिँ पुरै पर्दाभित्र साइलेन्स हुनुपर्छ,
हजुर दाइ, ल म आउँदैछु दाइ, म यहाँ के अरे
भन्नु दाइ नम्बर
मेरो शर्त हो है।
जय बाइसरीमा तल ओह्रालो म
भन्नु दाइ।
तपाईँहरूलाई मन्जुर छ?
झर्छु अब।
पुन्य गौतम भन्ने नाम चाहिँ कहीँ देखिनु हुँदैन।
हजुर त्यतै बस्दै गर्नु, म आउँदैछु।
छ्या, यी यस्तरी नेटवर्क जाने रहेछ, फोन लाग्ने भइन्छ कि।
ल हस् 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 दाइ हस्।
ल 9841
जिरोको जिरोको हुन्छ नि, जिरो सरको
अनि
56
984156
पुण्य सर
38
38
म एकछिन के अरे मेरो काम छ होइन, म त्यहाँ जान्छु।
कुरा त्यही है नि त।
हजुर त्यही हो।
अनि हिरासतभित्र के भयो अलिकति बताइदिनुहोस् न,
अहिले चाहिँ
बस्नु एकछिन।
अहिले बस्नु न।
तपाईँलाई के व्यवहार भयो?
हो,
होइन हिरासतभित्र त्यस्तो नराम्रो भएको छैन हामीलाई होइन।
984156।
दिदीलाई म मार्छु तिमीहरूले इन्टरभ्यू दियौ भने भनेर भनेको छ अरे दिदी र उसलाई।
के अरे तिनीहरूले कुनैसँग
हिजो एउटा उसमा भनेको छ, त्यो एउटा केटा आएर चाहिँ पहिला ट्याब्लेट खाने ट्यापे,
दिदीलाई मार्ने भएको
मिडियासँग इन्टरभ्यू
त्यसको इन्टरभ्यूमा मैले यिनीहरूलाई भनेको छु यो माला र उसलाई मेरो निर्देशन
छ्या, कस्तो नेटवर्क भएको यार यो।
मैले त हो पनि भने नै होइन पनि भने नै, मैले
बिना इन्टरभ्यू नदिनु भनेर उहाँलाई त्यसो भनेको रहेछ।
जे हो त्यही बोल्नु तपाईँ,
कुनै केही कुरा पनि मैले गरेको छैन।
उहाँले चाहिँ पुन्य गौतम दाईले यति गर्नुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ भन्दा झन्डै उ गरे रहेछ।
जे हो त्यही बोल्नु। तपाईँलाई मार्छ त्यत्तिकै, त्यत्तिकै मार्छ तपाईँलाई।
हजुर है तरिका तिनीहरूबाट म डराउने मेरो के छ र, तिनीहरू म किन डराउँछु होइन, म डराउँदिनँ, त्यस्तो खालको मान्छे होइन। तर खासै उहाँ दुईजनामाथि म यति भन्छु कि उहाँहरूसँग धर्म रहेनछ भन्ने कुरो चाहिँ मलाई प्रष्ट थाहा भयो होइन।
दुईजना भनेको हेमा माला
दुईजना उहाँहरू दुईजना, हजुर हेमा र माला, हजुर।
एकैछिन बस्नु है हजुर। सर नम्बर दिनु न अघिको।
यहाँ खुल्दैछ एकैछिन रेकर्ड
अनि म यति भन्छु कि हजुरहरू जति मिडिया भाइहरू हुनुहुन्छ है,
9841
हजुर
तर अब चाहिँ खासै भन्यो भनेपछि
कल गर्नु तपाईँको रेकर्ड हुन्छ।
9841563838।
41563827।
विषयवस्तु बुझेर सबै कुरा बुझेर मात्रै उहाँहरूको विषयमा अब
नेटवर्कै दिइरहेन कि
नेटवर्कै छैन।
नबोलिदिनुहोस्, उहाँहरूको नामै नलिनु म
नाम के रे?
सबभन्दा राम्रो किरण डङ्गोल घर ऋणमा डुबेर घर बनाएको छ, किस्ता तिर्न सकेका छैन।
अनुरोध गर्छु म सबैलाई, हेर्नुहोस् है।
लोकबहादुर टन्डन कहाँ जानुहोस् तपाईँहरू, ग्रिन सिटी हस्पिटलको त्यहाँ एकजना अर्को समाजसेवी आउँछन्, जम्मै कुरा बताइदिन्छन्।
अब भनौँ न जति हामी यो मिडियाको भाइहरू मलाई अब चिनेको होइन एउटा कुरा, तर राम्रो कुरा हो, मेरो नाम तिनीहरूले लिनु पनि पर्दैन होइन,
दिदीको नाम लिन प्रतिबन्ध, रूपा भन्ने भन्नै नहुने।
बदनाम त भएन कमसेकम।
होइन होइन नाम लिनु पनि पर्दैन एउटा कुरा, नलिएकै
8 दिन बसेको,
ग्रिन सिटीमा कहाँ जाने रे?
राम्रो छ।
त्यहाँ छ अरू ग्रिन सिटी।
अनि मैले जुन भनौँ न अब एउटा कुरा पुण्य सरले
भाडा नहुँदा भाडा दिने मान्छे दिदी मालालाई, मालालाई
फोटो खिच न,
भन्नुभएको
हो।
फोटो बाबु।
थियो कानुनी हिसाबमा जानुपर्छ, कानुनी प्रक्रिया मिलाएर जानुपर्छ, तपाईँहरू नआत्तिनुहोस् माला बहिनी।
रेकर्ड गर्ने।
ग्रिन सिटीको पनि छ यहाँ नम्बर।
उहाँले कति सोचना दिएको, लौ जानुपर्छ, उसको घर घेर्नुपर्छ, घर हान्नुपर्छ। हो हान्नाले त आज हामीलाई नै अप्ठ्यारो पाऱ्यो नि त एउटा कुरा होइन, अर्कालाई पारेन।
यो लिस्ट इन्टरभ्यू गर्नु है,
तर किनभने बुझेर जाँदा र नबुझेर जाँदा यति फरक पर्ने रहेछ भन्ने कुरो मलाई झन् हरेक कुराहरू मलाई थाहा भयो होइन।
यो सबैको नम्बर छ है, यो सबैको नम्बर छ है, छ।
श्रीमानको पनि छ।
ए त्यो चाहिँ लेखेको छैन, छ मसँग,
छायादेखि सबैको छ।
हेमाजीको पहिलाको श्रीमानको
हेमाको छ।
पहिलाको श्रीमानको
पहिलाको श्रीमानको हौ, त्यो दिनु पहिलाको श्रीमान।
एमा के अरे मेरो मिटिङ छ यो ठाउँमा पुलिस सर, म हिँडेँ, म त हजुरहरूलाई म बेलुका भेट्छु है।
हस् दिदीलाई हामी मिडियामा ल्याउँदैनौँ, दिदीले मन गर्नु हो भने मात्रै, तपाईँ र म मिडियामा आउँदै आउँदैनौँ क्या।
हजुर होइन, अब चाहिँ होइन, अरू अरू विषयमा आउने किन नआउने?
खै नम्बर ऊ दिनु त,
कुनै विषय कस्तो कस्तो मनपर्ने विषय छन् मसँग होइन, त्यो विषयमा मैले बोल्न पाउँछु।
तपाईँको आफ्नै पीडा छ, त्यो आउनु होला पछि।
हजुर होइन, त्यो मेरो पीडा भन्दा पनि कतिजना अरू दिदीबहिनीहरू पनि रियल दिदीबहिनीहरू छन् के यो थुप्लाएको आँसु नहेरौँ,
कसको हो उठाउनु न, बाहिर जानु,
हेलो हजुर सर, नमस्कार हजुर, शुभ नाम के पर्छ?
भित्री आत्मा रोएको आत्मा चाहिँ हामी हेरौँ। अब चाहिँ म त्यो पक्षमा गएँ। ल म हिँडेँ है हजुरहरू बहिनी, हस् है त, हस्।
अँ,
त्यो मोबाइल आउँछ।
यति हो।
मेरो मोबाइलमा त तेरै बस्छ यार।
तपाईँको जर्नलसँग जाने हो भने लोकबहादुर टन्डन सरलाई समाउनुहोस्, उहाँले लगिदिनुहुन्छ।
को हो लोकबहादुर टन्डन?
ग्रिन सिटीको
भनेको ग्रिन सिटी हस्पिटलको सञ्चालक, उहाँको अनन्य मित्र हुनुहुँदो रहेछ पूर्व डिआइजी अशोक सिंह, अशोक शाह हो कि सिंह हो, अशोकजीले, ए अशोक श्रेष्ठ, अशोकजीको सँगै मर्निङ वाकको पार्टनर हो। तर कसरी जानुपर्छ भने मिडियाकर्मीको रूपमा होइन, मिडिया भन्ने बित्तिकै अहिले उसले भेट्दैन क्यामेरा, छुट्टै रूपमा मित्रताको हिसाबले जानुपर्छ र पगार्नुपर्छ कि, पगार्नु पऱ्यो नि त। र यो नयाँ पत्रिकाको साथी टेकराज थामीलाई सम्पर्क गरेर उहाँले यसको केस स्टडी गर्नुभयो होइन। मैले दिएको चाहिँ कसैलाई नभन्नु होला, काहीँ पनि पुण्य गौतमले दिए नभन्नु, स्रोत लुकाउनु होला। यो मालाको पहिलाको श्रीमानलाई उहाँले भेटिसक्नुभयो, डराएर आतङ्कित छ, मार्छे म मर्छु।
है भनेर त्यस्तो हुनुहुन्छ है।
सङ्कटकालमा त होइन, त्यो साह्रो उ गरेपछि अनि भगाएको रूपबाट
अच्छा, भित्री रूप अर्कै, बाहिरी रूप अर्कै, अचम्म पर्छु हौ म त।
मूर्ति पूर्ति गर्ने, यताउता केटाकेटी मिलाइदिने। यो रूपा दिदीले भन्नुभयो नि त, मेरो मात्रै मुख होइन नि त।
अँ,
उहाँले भनेपछि म झसङ्ग निजगढबाट मलाई 3-4 कल आयो, तपाईँ कस्तो मान्छेलाई उ गर्नुहुन्छ, निजगढकै मान्छे भन्नुहुन्छ, मान्छे बुझ्नुहुन्न भनेर।
कडा रहेछ त बिजनेस त।
अनि त्यो डेरा लिएको जुन गोप्य कोठा छ नि, जर्नेल हैरान भएर हिँड्नुको कारण चाहिँ उसले केही रङ्गे हात देखेको वा भेटेको भन्ने कुरा छ है। यो कुरो चाहिँ फुलडोली हाम्रो पुन्ठे र उसलाई एकदम गोप्य रहोस्, किनभने उहाँहरूको सहकार्य छ कि, सहकार्य होइन्जेल यी कुराहरू त्यो हेलो। र अनि यो खै त्यो मोबाइल मेरो मगाउनु त लम्बे तान कुरा गरे जस्तो छ फेरि
कुरा गर्नु भनेर तपाईँले पठाउने कुरा गर्दैन त नि।
होइन, लामो कुरा गरेँ कि अनावश्यक।
छैन कुरा गरेको।
यो उसको श्रीमानको पनि छ है यहाँ नम्बर, के अरे मालाको पूर्व श्रीमानको जर्नल।
कसको? उसको त कहाँ नम्बर छ, फुटपाथमा व्यापार गर्छ।
कहाँनिर कुन ठाउँमा लग्यो?
कहाँ हो त भन त, खोज्दै छ।
यसो गरौँ न त, म पत्ता लगाउँछु, त्यो ठाउँ मलाई बताएनन् के।
फोटो भयो भने चिन्न हुन्थ्यो।
उनले के भन्यो भने, ए सर तपाईँ मिडियासँग हुनुहुन्छ, मलाई टेकराजले भने भोलि तपाईँले बताएपछि युट्युब जान्छन्, त्यो मान्छे
डरले
कातर मसँग भेट्दा त आतङ्कित भयो, त्यसलाई अर्कै तरिकाले लिनुपर्छ, एकदम नयाँ तरिकाले लिनुपर्छ सर, मैले प्रयत्न गरिरहेको छु भन्दैछ कि उसले। तर त्यो यहीँ छ, बानेश्वर एरियाभित्र छ, तरकारी व्यापार गर्छ फुटपाथमा,
फोटो भयो भने चिन्न।
फोटो छ
फोटो कहाँ पाउनु नि।
म त खोज्दै हिँड्थेँ, फोटो भयो नि यसो।
नभए त।
त्यो
र म तपाईँहरूलाई 2 दिनमा भेटाइदिन्छु।
पूर्व डिआइजी साहबले पत्ता लगाइसकेको
म त्यो नयाँ पत्रिकाको साथीसँग पहिला म जान्छु, म पत्ता लगाएर आउँछु।
विजय विजय साहबसँग कुरा भएको छु, उहाँले भन्नुभएको छ।
र उसको टिप्नु त यो हेमाको श्रीमानको
पूर्व डिआइजी विजय भट्ट।
हेमाको पुरानो श्रीमान।
सोनाम दाईको ल भन्नु त।
अर्कै हो।
98
511 300
511 300
9 1 19
9।
98 के रे?
9851130019। अनि डिआइजी अशोक श्रेष्ठको टिप्नुहोस्, जोबाट जर्नेल कहाँ पुग्न सकिन्छ।
यो नम्बर कसको रे? यो नम्बर कसको रे?
ए हेमाको पूर्व श्रीमान।
नम्बर कहाँबाट आयो मेरोमा यार?
अशोक श्रेष्ठ,
ए
अलरेडी नम्बर छ मेरोमा।
अननोन भनेर फोन गरेर होइन।
सुरु यहाँ फलाने छ, यहाँ फलाने छ, यहाँ फलाने छ।
नम्बर भन्नुहोस् त।
अशोक श्रेष्ठको चाहिँ
को हो यो?
को हो अशोक श्रेष्ठ भन्ने?
पहिला तिनचोटि फोन डायल गरेको छु मैले यो नम्बरमा।
पहिला यो डिआइजी हो, अहिले रिटायर भए।
पूर्व DIG 98
98 6 Lokbahadur sir मार्फत उहाँ कहाँ जान सकिन्छ।
मलाई सक भयो यार मेरो।
पूर्व डिआइजी लोकबहादुर।
अशोक श्रेष्ठ रहेछ।
98
त्यहाँ टिप्नु नि, त्यहाँ देखिन्छ
486584
4865। पुगेन।
होइन, 9861486584
तिम्रो श्रीमानको नाम के हो? श्रीमानको नाम के हो?
हेमाको श्रीमानको नाम के हो पहिलाको?
सोनाम शेर्पा।
ए सुवन।
पुरानो
होइन, त्यो पुरानो त कहाँ छ कहाँ छ। अब त्यो
ए यो सोनाम हो, सोनाम।
नाम त सुवना हो,
छायाको इन्टरभ्यू हेर्नु हो भने त्यहाँ 3-4वटा कुरा स्पष्ट छ नि त। एउटा कोरियामा हुँदा
छायालाई भेटेर कुरा सुनिसक्यो हामीले, अब प्रमाण
को रे यो अशोक श्रेष्ठ कुनपट्टि आइज होइन?
होइन सबै होइन, प्रमाण त हामी यसो भन्नुपर्छ कि तपाईँहरू, हामी कोर्टमा मुद्दा लडाए वकिल होइनौँ।
नभएर मात्रै।
भारतीय अमेरिकन मिडियाले पनि सबै प्रमाण जुटाउँदैन कि, तथ्य राख्छ नि त।
छायालाई तपाईँले भेट्यो भने चाहिँ इन्टरभ्यू दिने ग्यारेन्टी छ कि।
के अरे
तपाईँले भेट्नुपर्छ कि छायालाई।
होइन, म त भेट्दिनँ, म स्याडोमा बस्छु यार, किनभने मसँग पनि उनको मन कुडिया छ। मेरो बारेमा केही बोलिन् भने काटिदिनुहोस् होइन, त्यो भाग
त्यही भएर तपाईँले गएर बोल्नु पर्यो, तपाईँले उसलाई सेम्पेथी दिनु पर्यो, गल्ती भएको छ त्यो बेला भन्यो भने चाहिँ उसले
यस्तो।
मैले त बोल्नै नलागेको कि छायालाई के बोल्न लाउनु भन्ने
फेरि बोल्छ।
तर एउटा कुरा यो स्टोरीलाई
अस्ति पनि तपाईँले लिए चाहिँ बोल्छु भन्दै थियो नि त, अनि के बोल्न लाउनु त्यो जस्तो लाग्यो कि उसलाई पहिला नै साइबर क्राइममा अब चुप एकअर्काको विरुद्ध नबोल्ने भन्ने भइसकेको छ नि त, बिचरा सोझो मान्छेलाई जस्तो लाग्यो।
अब तपाईँहरूले लोकबहादुर टन्डन मार्फत जर्नल भेट्न सक्नुहुन्छ, माध्यम त्यो अशोक श्रेष्ठ भनेको लोकबहादुर सरसँग जोडिया मान्छे, सोनाम शेर्पा स्वयं भइगयो। र तपाईँहरू जस्तो जर्नलसँग गएपछि धेरै कुरा आउँछ। अब रूपा दिदी बोल्नुहुन्न किनभने उहाँलाई आतङ्क छ, नत्र रूपा दिदी भने यहाँ उहाँलाई धेरै कुरा थाहा छ, केही कुरा त बोलेर जानुभयो होइन।
रूपा दिदीबाट तर धेरै अलिक डराउने जस्तो छ ऊ पनि, तर बिचरा एक्लो महिला हो, कोही छैन रे।
कस्तो अब डराइहाल्छन् नि, हरामदेखि राम डराइहाल्छन् नि।
अनि
यत्रो मार्छ भने अब केही एक शब्द बोले पनि मार्छ भने।
किन यिनीहरूलाई प्रतिबन्ध लगाइयो बोल्न के? र दुईटा तिनवटा भन्दा मिडिया अरू होइन, जम्मै डलर कमाउने खाते साथे जम्मै भनेर अब त्यो भन्नु नहुने। हिजो त्यो एउटा ट्यापे केटा रहेछ पहिला विनय बस्नेतहरूले रेस्क्यु गरेको, अहिले त्यो के श्रेष्ठ भन्ने छ दिपेश हो, त्यहाँ गएर अब अहिले पैसावाल रहेछ, यिनीहरू आइएनजिओहरू चलाउँदा रहेछन्, रिहेबिलिटेसन सेन्टरहरू, कति पैसा चाहिन्छ म दिन्छु भनेको छ हिमालयहरूले, त्यो भिडियो हेर्नु। र यो चाहिँ कन्टिन्युस के छ भने मिडियाकोलाई अनसब्सक्राइबल बढाउने, मिडिया ध्वस्त पार्ने प्लान, राज्यको प्रहरी प्रशासन सरकार विरुद्ध अफवाह फैलाउने, गृहमन्त्री राष्ट्रपतिको नाम तान्ने, अरे बाबा।
हेमालाई
अनि त्यसपछि फुली या त तपाईँको त्यस्तै पऱ्यो भने धन्न तपाईँहरू कतिले अलिकति प्रोटेक्सन गर्नुभयो, नत्र त्यसको फुली तानिन्थ्यो बिचरा त्यो देवको। उसले गल्ती गर हो, म पनि के भन्छु भने महिलालाई त्यसरी खुलेआम पिट्नु हुँदैन, त्यो ह्युमन राइटको खिलाफ हो, सन्तुलित त हुनुपर्छ क्या हामी, त्यस्तो गर्नु हुँदैन। बच्चा बोकेको अवस्थामा महिला पिट्नु एक त पुरुष प्रहरीले हेर्दैन, यस्तो हो त्यो
महिला पनि त बच्चा बोकेर हुलदङ्गामा जानु हुँदैन,
गल्ती गरेपछि कुटिहाल्छ।
पनि जानु हुँदैन, तर उसले पिट्नु पनि हुँदैन, हामी सन्तुलित
हुँदैन, दुवैको गल्ती
गल्ती गरेपछि तानेर कुट्दैन
हुनुपर्छ के।
छ, दुवैको गल्ती।
अनि महिला नै छैन होइन,
तर कुरा के हो भने त्यो बहानामा एउटा राज्यको प्रहरी प्रशासन जस्तो मान्छेको धज्जी उडाउनु हुँदैन। राज्यको प्रशासन प्रहरी नै खत्तम भयो, निकम्मा भयो भन्नु हुँदैन के, गृह मन्त्रालय नै खत्तम भयो, सरकारै खत्तम भयो, इन्स्टिट्युसन बदनाम भयो नि त, के गर्ने भयो?
त्यो भनेको त होल नेपालकै ऊ हो नि त, नेपाल प्रहरीलाई।
अब मलाई लाग्छ त्यो एकचोटिमा एक्सक्युज गरेर माफी दिन्छ त्यो देवलाई, केही गर्दैन।
केही गर्दैन, मैले पनि थाहा पाइसकेको छु, केही गर्दैन। मेरो त फोन भइरहेको हुन्छ।
सक्यो त काम हो त, सक्यो हो, त्यही हो।
सक्यो काम सर, यही हो।
यही हो होइन। मलाई चाहिँ तपाईँहरूले कम्प्लिटली स्याडो मेरो प पनि नलिनु होला नाम कतै, मैले प भन्नाले पर्दाबाट गर्छु, पर्दाभित्रबाट। तर यसको म चाहन्छु कि ए हिमेश भाइ सुन्नु त, मेरो अहिले पनि तपाईँहरूलाई रिक्वेस्ट के भने नि, योभन्दा ठुलो पावर चाहिँ केही हुँदैन है मिडियाको। हेमा र माला भन्ने नामै नलिने के मिडियाले,
त्यो त हामीले अस्ति नैदेखि उ गरिरहेको थियौँ, बिर्सिसक्यौँ।
बिर्सिसक्यो त।
कम्प्लिटली यो छोडिदिने के, यिनीहरूको नामै कुनै मिडियाले लिँदै नलिने, दुई तिनवटा मिडियाले दुई तिन दिन लिन्छन् त्यसपछि सिद्धिन्छ के
भ्यू जान खोज्ने हो तिनीहरू भनेको, उनीहरू दुई चार दिन
आज तपाईँले बोलाएर अनि सुन्यो, नभए त सुन्नै छोडेको
आज तपाईँले बोलाएर सुने अरे, नभए सुन्नै छोडेको।
होइन। म त चाहन्छु यो विषय नै नछुनुस् के, जस्तो रातो पर्दाले एउटा सङ्कल्पै लियो नि त म छुन्न भनेर।
छोडिसक्यो, छोडिसक्यो।
अहिले आएर सम्झाउनुहुन्छ हामीलाई, हामीले
हामी
हामीले उहिले छोडिसक्यौँ।
कहिले सम्झायो तपाईँलाई?
सुरुमा स्टार्ट गर्ने हामीले गरेको।
हामीले कहिले
अनि
ल यहाँ हात खप्टौँ, अब हात मिलाउँ, आज एउटा प्रतिज्ञा गरौँ।
सम्झायो तपाईँलाई?
ल आउनुहोस् सबै साथीहरू,
तपाईँको र मेरो काम छुट्टै छ, त्यहाँ गएर हात मिलाउनु।
ल आउनु जीवेश, ल दिपेश भाइ, ल
इन्टरभ्यू।
हात मिलाउन जारी।
ल आउनुहोस् आउनुहोस् सबै।
होइन।